यस्तो मरो त जानी पाइया छ, कुल्मान घिसिङ्ग, कुल्मान घिसिङ्ग जस्तो छोरो देशलाई चाहिया छ। नमस्कार आदरणीय मित्रहरू, कुल्मान घिसिङ्ग हेर्नुहोस् न, बोल्ड निर्णय गरिसके, देख्नुभयो। यस्तो हो के मन्त्री भनेको, यस्तो जनताको लागि गर्ने मन्त्री मन्त्री हो, अरू त आफ्नो लागि गर्ने। हेर्नुहोस् त बिचरा उनको कार्यकाल पुरा नहुँदै 4 महिना पुग्न बाँकी हुँदाहुँदै यो साला भेनाले लखेटै लखेटेनन्, तर आज बोल्ड निर्णय गरे। हिजोको डेडिकेटेड र टर्न लाइनका जुन जुन बगैँचा छ सबै असुल गर भनेर हितेन्द्र मानलाई दिइसके अल्टिमेटम, होइन? यस्ता हो, यस्तो मरो त जानी पाइया छ, कुल्मान घिसिङ्ग, कुल्मान घिसिङ्ग जस्तो छोरो देशलाई चाहिया छ। क्या गजब है साथी हो, बहुत मनपर्छ मलाई यस्तो बोल्ड निर्णय। हेर्नुहोस् त रामेश्वर खनालले हेर्नुहोस् न के कस्तो निर्णय गरे। त्यो मैले आजभन्दा 35 वर्ष अगाडि मेरो पिताजीले इन्डिया जाने, म चाहिँ यहीँ बस्थेँ कि, मेरो पिताजी इन्डिया जाने, इन्डियाबाट एक वर्षमा एउटा किताब लिएर आउनुहुन्थ्यो जहिले पनि। मैले त्यो मेरो पिताजीले ल्याएको किताबहरूमा एउटा इन्दिरा गान्धीले आफ्नो बुवाले लेखेको पत्र, एउटा यति बाक्लो थियो त्यो किताब। अब बुवाले किनेर ल्याउनु भयो कि उपहारमा पाउनु भयो, एउटा त्यो किताब पढेँ। तर त्यो किताब हाम्रो त्यस्तै आगलागीमा जल्यो, सकियो, कहाँको कहाँ थाहा भएन। अनि अर्को एउटा किताब आएको थियो हेर्नुहोस्, जवाहरलाल नेहरूले लेखेको किताब थियो। भारतमा अङ्ग्रेजले छोडिसकेपछि पहिलो प्रधानमन्त्री लालबहादुर शास्त्री भए, त्यसपछि यिनी जवाहरलाल नेहरू प्रधानमन्त्री भए। जवाहरलाल प्रधानमन्त्री भएपछि यिनीहरूले यस्तै यो रामेश्वर खनालले जो निर्णय गरे नि, म देशबाट केही पनि लिन्न, तलब लिन्न, भत्ता लिन्न, सेवा सरकारी सेवा लिन्न, मैले सोचेको त्यही थियो। मैले जो व्यक्ति त्यस्तो होस्, मैले पहिला अब काङ्ग्रेस एमाले त त्यस्तै हुन्, मैले विश्वास गर्ने थिएँ, माओवादीबाट विश्वास गरेको थिएँ कि तिनीहरूले गर्छन् भन्ने, तर त्यहाँ पनि कसैले पनि एउटा पनि गरेन। हेर्नुहोस्, मैले यो साँच्चीकै भन्नुपर्दा म फेरि त्यो हिजोको दिनमा राजनीतिक मलाई मन नपर्ने विषय भएन, मलाई यसमा नहुने कि यो यसमा नमुछिने, म बाहिरबाट बरु हेर्ने नगर्ने भनेर नै हो। तर म यो राजनीतिक क्षेत्रमा आउने नि मैले नि एक रुपियाँ नलिएर मैले जनताको सेवा गर्ने मेरो ठुलो इच्छा थियो। हेर्नुहोस्, तर देख्न पाएँ, मलाई यति खुसी लाग्यो, गर्व लाग्यो कि हेर्नुहोस् रामेश्वर खनालप्रति। उनले भने नि तपाईँहरू सबैले सुन्नुभएको छ हो, यो जवाहरलाल नेहरूले आजभन्दा मैले हेरेको किताब त 35 वर्ष अगाडि हो। फेरि उनले त अब 47 कति सालमा पनि त्यसमा उनीहरू जवाहरलाल उनको मन्त्रीमण्डल क्याबिनेटमा मिटिङ भयो, बैठकमा बसे। जवाहरलाल नेहरूले त्यो मन्त्रीहरूसँग भने, हेर्नुहोस् देश भर्खर बिउतेको छ, भर्खर बामे सर्दैछ, यो बेला अब देशले म भार पार्न चाहन्न, म त सम्पन्नै छु, मेरो कपडाहरू त स्त्री आइरन गर्न लन्डन पठाउँछु मैले भने म देशबाट किन लिने, म एक रुपियाँ लिन्न, तपाईँहरूले लिनुहोस् लिने भए भनेर जवाहरलाल नेहरूले भनेपछि एकजना ऊ छन् क्या त्यो, अब म त्यो 35 वर्ष अगाडि पढेको किताब, मलाई तिनको नाम मलाई याद भएन, तर यिनीको स्टोरी कण्ठ छ कि मलाई। अनि त्यो तिनी चाहिँ ले के भने भनेपछि, तपाईँले लिनुहुन्न भने मैले नि किन लिने, म पनि लिँदैन, मेरो पनि त्यही पहिला पुरानो मोचीकार, उनी मोचीकार हुन् कि यो के अरे जुत्ता सिउने मान्छे, हेर्नुहोस् जुत्ता सिउने मान्छे मन्त्री भएका, यो जुन भारत छोडो आन्दोलनमा समावेश थिए नि त उनी पनि, त्यसले गर्दा हाइलाइटका मान्छे भएन मन्त्री भएलान्। म पनि अब हजुर लिनुहुन्न भने मैले पनि किन देशलाई भार पार्ने, म पनि लिँदैन, म पनि लिँदैन। मेरो पनि अब यहाँ यो मन्त्री हुँदासम्म बस्छु, त्यसपछि म मेरो पेसा छँदैछ त्यहीँ, फेरि उही मोचीकार हो, म त्यही गरिहाल्छु। हेर्नुहोस् त, त्यस्ता मान्छे नेपालमा पाउन गाह्रो थियो, तर आज एकजना चाहिँ यस्ता होनहार नेपाली वीरका छोरा, एक सपुत, एक होनहार यो मान्छेलाई हामीले पायौँ, यसमा म गर्व गर्दछु। त्यस्ता मान्छे अरू सबै भएर आज देश यति जलिरहेको, यस्तो बर्बादीको तर्फ गइराखेको बेला अझ पनि केही बित्या छैन कि हो। यस्ता बोल्ड निर्णय गर्ने एकदम भयङ्कर खतरनाक निर्णय गर्ने। अब साथीहरू लाई मैले यो भने, तर यो होस् भन्न चाहन्छु म। मन्त्रीज्यूहरूले के सम्मको निर्णय गर्नु पर्यो भने तुरुन्तै यिनी मन्त्रीहरू, हिजो मन्त्री भएका यिनी सरकारी कर्मचारीहरू पनि के ठुला पदमा रहेकाहरू, यिनीहरूको पनि तुरुन्त सम्पत्ति छानबिन हुनुपर्छ। तुरुन्तै यिनी जो जो छन् नि यिनका मुद्दा फटाफट लगाइहाल्नुपर्छ। जहाँ जति खाछ, जहाँ जति खाछ लगाएर त्यहाँबाट पैसा असुल गरेर राज्यमा आएर तुरुन्तै चुनाव गर्ने पैसा पनि हुन्छ। सिंहदरबार बनाउनु पर्यो, संसद भवन बनाउनु पर्यो, हो किन हो? यस्तो खालको निर्णय गर्ने मन्त्री हामीलाई चाहिएको थियो। बडा गजब हो। यस्तो जब सरी यस्तो मरो त के भन्छ, यस्तो जब मरो त जानी पाइया छ कुल्मान घिसिङ्ग, कुल्मान घिसिङ्ग जस्तो छोरो देशलाई चाहिया छ। वाह वाह वाह, क्या गजब है, देशले चाहिएको कुल्मान घिसिङ्ग यति राम्रो। जेनजीहरूलाई धन्यवाद म दिन्छु, धन्यवाद। अब हुन त एउटा उद्देश्यविहीन जस्तो उहाँहरूको आज, तर पनि गर्नुभयो यत्रो चाहिँ 50-52 जना होइन शहीद हुनुभयो। त्यसपछि त्यस्तरी गरेर एउटा त्यस्ता भ्रष्टाचारीहरू, देशद्रोहीहरू, फटाहरू, देशलाई चाहिँ अन्त सुम्पिन खोज्नेहरूको त अब अन्त्य भयो जस्तो छ। तर पनि अझै पनि यी खतरनाक डुमिनी सापहरू सल्लाहले राखेका छन्, हेर्नुहोस्, सल्लाहले राखेका छन्। यसमा नेपाल सरकार चनाखो हुनु जरुरी छ। जेनजीका पुस्ताहरू, नयाँ पुस्ताहरू एकदम सतर्क भएर रहनुहोला। यहाँ एकदम अब हाम्रो पालो आयो भनेर आरामसँग सुत्ने जमाना छैन, भयङ्कर खतरनाक छ। लुटपाट, बदमासी कामहरू, चोरी डकैती अझै पनि हुने सम्भावना देखिन्छ। हेर्नुहोस्, देशमा हुने सम्भावना अझै पनि। यो त भर्खर उही प्रचण्डजीले भन्नुभएको छ, यो त अब टेलर मात्र बाँकी फिल्म देखाइदिन्छु भन्नुहुन्छ नि बेला बेलामा, एकदम के बेलालाई के है। यो त वास्तवमै टेलर मात्रै हो, फिल्म सुरु हुन त बाँकी नै छ। हर कुराको, सरकारका हरेक कुराहरू। अब ओम प्रकाश अर्याल जो गृहमन्त्रीले पनि एउटा एकदम राम्रो निर्णय तुरन्त निकालिहाले। अस्ति हरिसिद्धिमा त्यो बिचरा बालिकालाई हान्ने एमालेको गाडी तुरन्त त्यहाँ अनुसन्धान गरेर त्यसलाई कारबाही गरेर भनेर तुरन्त भनिदिइहाले। Very good, very good, very good. यस्तै यस्तै रामेश्वर खनालको सुन्यो, कुलमान घिसिङले पनि भनिसके। त्यसपछि त्यो ओमप्रकाश अर्यालले पनि निर्णय तुरुन्तै गरिहाले। अब यस्तै त्यो मात्रै होइन, थुप्रै यहाँ चाहिँ गोली हान्न लगाउने, गोली हान्ने सबलाई अनुसन्धानको दायरामा ल्याएर सबले चाहिँ के गर्नुपर्ने हो, सरकार, नेपाल सरकार गर्दैन गर्नुहोस्। तपाईँहरूले मन्त्री अझै जुन जुन अच्छा अच्छा प्रेम सञ्जयले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मान्छे के अरे निर्देशक बनाउनु त को को झाकिन्छन् यो ल है, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् मित्रहरू, ताकि त्यहाँ मन्त्रीसम्म पुगोस्, मन्त्री हुने मान्छेहरूसम्म पुगोस् यो भिडियोलाई। हेर्नुहोस्, वास्तविक कुरा उठाएको छु मैले यो देशको लागि। यो देशको जिम्मेवारीमा पदमा जाने मान्छे भर्सक एक रुपियाँ नल्याएर यो देशलाई ऋण नलगाइदिनु भयो भने अझै बेस्ट हुने थियो। हेर्नुहोस्, मेरो ऊ त त्यही छ, आशय त्यही छ। हेर्नुहोस् ल मित्रहरू, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि भोलि हुने मन्त्रीसम्म पुगोस्। भोलि अब अरू नयाँ अनुहारहरू को को आउनेछन्, ती नयाँ अनुहार आउनेहरूको पनि यस्तै रामेश्वर खनाल जस्ता निर्णय लिने, कुलमान घिसिङ्ग जस्ता निर्णय लिने, ओमप्रकाश अर्याल जस्ता निर्णय लिने। अझ ओमप्रकाश अर्यालजी तपाईँको त्यो निर्णय छोटो सानो भयो, ठुला बोल्ड निर्णय लिनुहोस्। बोल्ड चाहिँ मान्छेहरू तर्सुन् न उनीसँग, के अरे हिजोका सामन्तीहरूको घर त जले तर मुटु पनि थरर गरेर त्यही ढलुन्, त्यस्तो खालको निर्णय लिनुहोस् तपाईँले। कस्तो लाग्यो मित्रहरू? ठिक छ नि? ल, हाम्रो प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला म्याम आमा, मेरो त आमा सर हुनुहुन्छ, अब हजुरआमा अलि तल्लो पिँढीको जेनजी समूहको, मेरो त जेन एक्स, अब जेनजी कसलाई भन्ने, जेन एक्स कसलाई भन्ने, अल्फा कसलाई भन्ने, बेटा कसलाई भन्ने, मिलेनियल कसलाई भन्ने, होइन, साइलेन्ट पिरियड यो कसलाई भन्ने विषयमा नि एउटा भिडियो बनाइदिउँला। सबैलाई थाहा छैन, सबैलाई थाहा छ, आधालाई थाहा छ होला, आधालाई थाहा छैन, यस विषयमा पनि बनाइदिन्छु, मलाई थाहा छ। म जेन एक्सको मान्छे, तर जेनजीहरूको हजुरआमा मेरो आमा सरको मान्छे हुनुहुन्छ सुशीला कार्कीज्यू। तपाईँको एउटा निर्णय मलाई चित्त बुझ्यो, ठुलो मन्त्रीमण्डल बनाएर त्यो देशलाई फेरि पनि भार पर्छ, त्यही भएर कुलमानजीलाई 3टा मन्त्रीको चाहिँ जिम्मेवारी थपिदिनु भयो, यो पनि धेरै राम्रो कुरा हो। ठुलो मन्त्रीमण्डल नबनाइदिनु होला, देश एकदमै बिचरा बामे यति दुःखदायी हालतमा छ, घाइते छ, एकदमै घाइते छ मेरो देश। यो घाइते अवस्थामा झनै लुस्ने कामहरू कसैबाट नभइदियोस्। यति राम्रो कामहरू गर्दै जाने मान्छेहरू छनौट गर्नुहोस्, यति राम्रो कामहरू देशले चाहिँ चाहिएको सपुतहरू चाहिँ प्रेम सञ्जयले भन्छन् नि, पानी हाँसले दुध यसरी चुसोस् कि त पानी त्यहीँ छोडोस्, दुध चाहिँ मात्रै खाओस्, त्यस्तो खालको मान्छेहरू सरकारी ओहदामा राखिदिनुहोस्, देश त्यसै कायापलट हुन्छ। लामो समय चाहिँदैन, 5 वर्षमै देशले चाहिँ अनुहार फेर्न सुरु गरिहाल्छ। यदि सच्चा यो देश चलाउने शासक भयो भने, नत्र उही पहिलेका जस्ता नास्ता पानी गर्ने सक्ने जता पनि देशले सक्नेतिर लाग्ने हो भने त यो पचासौँ वर्ष शासन गरे पनि चालुै हुनेछ। मेन कुरो भ्रष्टाचार उन्मूलन है। भ्रष्टाचार उन्मूलन त्यो मन्त्री सचिवले मात्रै होइन, तल जरादेखि माथि टुप्पासम्मको को को छन् कर्मचारीहरूका, को को छन् तलदेखि माथिसम्म, त्यसको सबैको सम्पत्ति हेरेर राष्ट्रियकरण ठोकिदिइहाल्ने। देशलाई आओस् न, अरू भिडियो पनि छ मसँग, यो देश कसरी बन्यो एउटा विकासको मोडालिटी मैले पनि मसँग पनि छ। देशले कसरी कुन मोडालिटीमा लग्दा हुन्छ भन्ने विषयमा मसँग पनि छ त्यस्तो कुरा। म भिडियो तपाईँहरूलाई दिइराख्ने छु मित्रहरू, कसो गर्दा कस्तो हुन्छ, कुन मोडालिटीमा देशलाई अगाडि बढाउने। अब यो त म सानो मान्छेले ठुलो कुरा गरेको सुहाउँदैन हेर्नुहोस् होइन, मैले तपाईँलाई सुनाउने मात्र हो, यसले नि अलिअलि जाने रहेछ भन्ने देखाउने मात्रै हो। तर भए पनि देश राम्रो होस्, हाम्रो देश चाहिँ अगाडि बढोस्। यो हेर्नुहोस् त, अब त्यो विषयमा छुट्टै गर्छु, चाइना रुसको कुराहरू, कम्युनिस्टको कुराहरू म त्यो छुट्टै गर्छु। ती कम्युनिस्टहरू स्यलुट छ, मैले छोटकरी भने बुझ्नुभयो कुरो तपाईँहरूले। हामी एकदम दुई ढुङ्गाको तरुल जस्तो चेपिएर बसेका छौँ हजुर। अब कता कता सुनिने गरिन्छ, अब ग्रेटर नेपालमा चाहिँ भारतका त्यो हाम्रो गुमेको पनि फिर्ता हुने भन्ने पनि सुनिन्छ। अब त्यो साँच्चै हो कि बलै हो, तर त्यो अभियानमा पनि भोलि हाम्रो देश आर्थिक रूपले सबल भइदियो भने त्यो पनि सम्भावना छ, नहुने कुरो होइन। अब 1950 सन्धि त अब कमरेडहरूले च्यातिहाल्नुभयो, मलाई थाहा छ होइन। अब उयो आफ्नो सत्तामा नजाँदाखेरि ए यस्तो यस्तो होइन, सत्तामा गएपछि त्यो सबै बिर्सिने हाम्रो चाहिँ बानीले नै हाम्रो आज यो गति भएको हो, देशको गति यस्तो भएको हो, व्यक्तिगत रूपमा सब नेताहरूको गति यस्तो भएको, कोही अब के भनौँ, अब त्यो भिडियो मेरो पछाडि बनाउँछु हेर्नुहोस्। अब कोही कम्युनिस्ट एकदम हुने खाने पुरा देश विदेशमा लगानी, कोही कम्युनिस्ट बिचरा यहाँ साँझ के खाम बिहान के खाम भन्ने स्थिति छ। अत्यन्त दुःख लाग्दो हेर्नुहोस्, शासक गतिलो भएन भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछ नि हेर्नुहोस्। यही भन्दै मेरो यो भिडियो यहीँ बिट मार्न चाहे। मित्रहरू कस्तो लाग्छ, लाइक कमेन्टको त म भोको छु, अनि सेयरको पनि म भोको छु। तपाईँहरूको यही लाइक कमेन्ट सेयर, तपाईँहरूको गाली र तालीको म सदावै welcome गर्दछु। हस्,